साम्राज्य बाहिरी शत्रुले भन्दा आफ्नै भित्रको असन्तुष्टिले बढी कमजोर बनाउँछ। नेपालमा अहिले देखिएको राजनीतिक दृश्यले पनि यही भनाइलाई फेरि एकपटक स्मरण गरिरहेको छ। प्रतिपक्षले सरकार विरुद्ध सडक र संसद दुवैतिर दबाब बढाइरहेका बेला सरकारलाई सबैभन्दा ठूलो चुनौती भने आफ्नै सत्ता पक्षका सांसदहरूबाट आउन सुरु भएको छ। विगत केही सातादेखि संसदमा देखिएको दृश्यले एउटा नयाँ राजनीतिक सङ्केत दिएको छ। सरकारको बचाउ गर्दै आएका सांसदहरू नै अहिले सरकारको कार्यशैलीमाथि सार्वजनिक रूपमा प्रश्न उठाइरहेका छन्। यसले केवल सामान्य असन्तुष्टि मात्र होइन, सत्ता सञ्चालनको शैलीप्रति बढ्दो अविश्वास पनि देखाउँछ। सुशासन, पारदर्शिता र फरक राजनीतिक संस्कृतिको प्रतिबद्धता व्यक्त गर्दै सत्तामा पुगेको नेतृत्वले आफ्नै सांसदहरूको विश्वास गुमाउन थालेको हो कि भन्ने प्रश्न अहिले स्वाभाविक रूपमा उठ्न थालेको छ। किनभने कुनै पनि लोकतान्त्रिक सरकारका लागि बाहिरी विपक्षीभन्दा भित्री असन्तुष्टि धेरै चुनौतीपूर्ण हुन सक्छ। विश्व राजनीतिको इतिहास हेर्ने हो भने यस्ता घटना नयाँ होइनन्। सत्तामा पुगेपछि आफ्नै दलका निर्वाचित प्रतिनिधिहरूसँगको दूरी बढ्दा धेरै लोकप्रिय सरकारहरू कमजोर बनेका उदाहरण प्रशस्त छन्। बेलायतदेखि अन्य संसदीय लोकतन्त्रसम्म आफ्ना दलभित्र असन्तुष्टिले प्रधानमन्त्रीहरूलाई नीति परिवर्तन गर्न, मन्त्री परिषद पुनर्गठन गर्न वा पद नै छाड्न बाध्य बनाएको इतिहास छ। नेपालमा पनि पुरानो राजनीतिक संस्कृतिलाई चुनौती दिँदै उदाएका नयाँ शक्तिहरू अहिले त्यही पुरानो कमजोरी दोहोर्याउने जोखिममा देखिएका छन्। सरकार र संसदबीच संवाद कमजोर बन्दै गएको हो। जनप्रतिनिधिहरू आफ्नै निर्वाचन क्षेत्रका समस्या राख्न सहज पहुँच नपाएको र निर्णय प्रक्रिया सीमित घेराभित्र केन्द्रित हुँदै गएको गुनासो बढ्दै गएको छ। जब जनताले चुनेका प्रतिनिधिहरूले आफ्नै सरकारसँग संवाद गर्न कठिन भएको अनुभव गर्न थाल्छन्, त्यति बेला असन्तुष्टि अन्ततः सार्वजनिक रूपमा अभिव्यक्त हुन स्वाभाविक नै हो। यही पृष्ठभूमिमा संसदमा सत्तापक्षकै सांसदहरूको आलोचना दिन प्रतिदिन तीव्र बन्दै गएको छ। विगतमा सरकारको पक्षमा दृढ रूपमा उभिएका सांसदहरूले अहिले सरकारको निर्णय, कार्य सम्पादन र प्राथमिकतामाथि प्रश्न उठाइरहेका छन्। कर्णालीको दुःखद सवारी दुर्घटनापछि सरकारको संवेदनशीलता कमजोर देखिएको भन्दै गृहमन्त्रीसँग जवाफ मागिएको छ। ऊर्जा क्षेत्रको व्यवस्थापन, जनताले भोगिरहेको विद्युत सङ्कट र प्रशासनिक कार्यशैलीबारे पनि सत्तापक्षभित्रैबाट कडा टिप्पणी भएका छन्। केही सांसदहरूले सुशासनको नारा व्यवहारमा नदेखिएको, अझै पनि पहुँच, चिनजान र समूहगत प्रभावका आधारमा निर्णय हुने गरेको आरोप समेत लगाएका छन्। यी अभिव्यक्तिहरू केवल व्यक्तिगत असन्तुष्टि होइनन्, सरकारको कार्यशैलीप्रति बढ्दै गएको सामूहिक चिन्ताका सङ्केतका रूपमा हेरिएका छन्। जब सरकारका आफ्नै सांसदहरूले सार्वजनिक रूपमा आलोचना गर्न थाल्छन्, त्यसले नेतृत्वमाथि राजनीतिक र नैतिक दुवै प्रकारको दबाब सिर्जना गर्छ। यही दबाबको प्रभाव संसदको पछिल्लो गतिविधिमा पनि देखिएको छ। लामो समयसम्म मौन देखिएका सभामुख अन्ततः सरकारलाई औपचारिक निर्देशन दिन बाध्य भएका छन्। सांसदहरूले उठाएका गम्भीर विषयमा स्पष्ट जवाफ दिन, विपद व्यवस्थापनको तयारीबारे संसदलाई जानकारी गराउन तथा जनसरोकारका विषयलाई प्राथमिकतामा राख्न सरकारलाई निर्देशन दिइएको छ। संसदीय अभ्यासमा यस्तो अवस्था सामान्य प्रक्रिया भए पनि यसको राजनीतिक सन्देश निकै गहिरो हुन्छ। यसले सरकारलाई आफ्नै दलभित्र बढिरहेको असन्तुष्टिलाई सामान्य रूपमा लिन नमिल्ने सङ्केत दिएको छ। लोकतन्त्रमा संसद केवल कानुन बनाउने संस्था मात्र होइन, कार्य सम्पादनलाई जवाबदेही बनाउने सबैभन्दा प्रभावकारी मञ्च पनि हो। त्यसैले आफ्नै सांसदहरूको आलोचना र त्यसपछि आएको संसदीय निर्देशनलाई सरकारका लागि गम्भीर चेतावनीको रूपमा हेरिएको छ। अब सबैभन्दा ध्यान एउटै प्रश्नमा केन्द्रित भएको छ, के प्रधानमन्त्री बालेन शाह र सत्तारूढ नेतृत्वले आफ्नै सांसदहरूको विश्वास पुनः जित्न सक्नेछ वा यो असन्तुष्टि अझ गहिरिँदै जानेछ? संवादहीनता, निर्णय प्रक्रियामा सीमित पहुँच र बढ्दो असन्तुष्टिलाई समयमा सम्बोधन गर्न नसकिए नयाँ राजनीतिक शक्तिले पनि पुराना दलहरूले भोगेको कठिनाई दोहोर्याउनु पर्ने अवस्था आउन सक्छ। जनताले नयाँ विकल्प रोज्नुको कारण केवल सरकार परिवर्तन होइन, राजनीतिक संस्कृतिको परिवर्तन पनि थियो। त्यसैले अहिलेको चुनौती सत्ता जोगाउने मात्र होइन, विश्वास जोगाउने पनि हो। आगामी दिनमा नेतृत्वले आफ्नै सांसदहरूको आवाजलाई कसरी सम्बोधन गर्छ, त्यसले सरकारको स्थायित्व मात्रै होइन, नयाँ राजनीतिक शक्तिप्रतिको जनविश्वासको भविष्य समेत निर्धारण गर्नेछ। समयले यसको उत्तर अवश्य दिनेछ, तर अहिलेका घटनाक्रमले नेपालमा सरकारका लागि सबैभन्दा ठूलो चुनौती बाहिरबाट होइन, आफ्नै घरभित्र उठिरहेको स्पष्ट सङ्केत दिइरहेका छन्।